ए, कस्तो हात करकरी खायो कि, यो अलिकति दबाइदिनुहोस् न है, हात करकरी खायो।
के भयो? कता यता हो?
अँ, यो बच्चा बोकेर होला कि, यो हात त कस्तो।
होइन, यो बच्चा आज कस्तो रोको, आमामामा, खै म गएर लिएरै हाल्छु बरु।
उसकी आमा छँदै छैन नि।
के कुरा गरे होला, भान्सा समेट्दैछ। फेरि तिमी नै होइन कामको यत्रो पहाडको थुप्रो बनाएर आउने।
बच्चा ढाडमा बोकेर हामीले हजारवटा काम गर्थ्यौँ, बुहारी भएपछि अलिअलि त गर्नै पर्यो नि।
बुहारी तिमी अफिस जाऊ, बच्चा त म हेरिहाल्छु नि भनेर भन्ने तिमी नै हौ। बुहारीले भनेकै थिए बच्चा घर अफिस गर्न गाह्रो हुन्छ, मलाई धपेडी हुन्छ भनेर उहिले भने। ए हेल्पर पनि चाहिँदैन चाहिँदैन भनेर त्यति राम्रो हेल्पर आएको तिमीले फिर्ता पठाइदियौ।
के गर्नु त, तपाईँको पेन्सनले मात्र कसरी पुर्याउने हो? छोरोले फुट्या कौडी ल्याएर दिनु, घर बनाएको ऋण यत्रो छ, बुहारीले महिना महिनामा थरप्प तलब ल्याएर दिएकी छ र पो त घरको किस्ता घट्दै गएको छ त। अब त्यही तलबबाट पनि त्यो हेल्परलाई दिएपछि धान्नु कसरी घर मैले?
त्यही त भन्छु म, बुहारीको कामको भार कम गर्न हामी सबैले सहयोग गर्नु पर्यो के, बुझ्यौ? अब दिउँसो बच्चा सुतेको बेलामा सबै काम सल्टाउन सकिन्छ नि। छोरालाई पनि यसो भान्सामा काम खटाउने गर क्या तिमीले। मैले किनमेल गरेर ल्याएकै छु। अब बच्चाको कुरामा सबैले पालै पालो आलो पालो गरेर बच्चा हेरिदिनु हो भने तिम्रो यो पाखुरा दुखेको पनि कम हुन्छ, कामको भार पनि कम हुन्छ। अब तिमी आफ्नो छोरोलाई कामै नहराउने। अब म गएर यसो बुहारीको अगाडि सहयोग गरिदिउँ नि त भनेर गर्न जान्छु, त्यत्रो आँखा पारेरै हेर्छौ। यस्तो नियम बनाएर चाहिँ अलि हुँदैन है। त्यस्तो परिश्रमी, त्यस्तो बुद्धिमानी बुहारी परेकी छ हामीले। अब हेर त, हामीले नबुझेर उसलाई कसले बुझ्ने भन त? उसको मर्म हामीले बुझ्नुपर्छ, उसको मन अमिलो पार्न हुँदैन हामीले। छोरो हेर, एक रुपियाँको पैसा कमाउँदैन, अनि यस्तो बेलामा तिम्रो इज्जत मान प्रतिष्ठा सबै त्यही बुहारीको हातमा छ। अब यो तिमीले उसको मर्म नबुझेर कसले बुझ्छ भन त?
म पनि त बुढी भएँ नि त, काम गर्दा गर्दै थाक्छु। बुहारी देख्यो भने कामको आश लागिहाल्छ, ऊ त तरुनी छे, गर्न सकिहाल्छ नि भने जस्तो लाग्छ। रुँदै थिएँ आज त।
यसरी बुहारी रोउने परिपाटी चाहिँ एकदम ठिक छैन है। तिमीले आफ्नो छोरालाई लगाम कस है, लगाम कस, यस्तो पाराले हुँदैन। हामीले मात्रै बुहारीको मर्म बुझेर हुँदैन, बुझिराख तिमीले यो कुरालाई। जबसम्म हाम्रो छोरोले उसको श्रीमतीको मर्म बुझ्दैन, भावना बुझ्दैन, त्यसको गृहस्थी धरापमा छ। त्यसको गृहस्थी पुरापुर धरापमा छ। यसमा तिमीले विचार गर्नुपर्छ, तिमीले विशेष विचार गर्नुपर्छ सासू भएर, बुझ।
हुन्छ नि त,